बाँच्नका निम्ति हतियारसम्म उठाएर हिंसा मचाउने व्यक्तिहरूबाट हामीले नै आफूले संविधान मास्छौँ भन्ने जस्ता कुराहरू गर्ने ती अभ्यास पनि हामीले देखेका छौँ, त्यस्ता प्रयास पनि हामीले देखेका छौँ। चित भी मेरा, पट भी मेरा, उल्टी मेरा बाप का। त्यो यदि मास्तिर फर्किएर बस्यो कौडा भने त्यो पनि मेरो, चित भी मेरा। पट घोप्टिएर बस्यो भने त्यो पनि मेरै हो। अनि कोल्टे परेछ भने भन्दा त्यसो भए मेरो बाउको, अरू कसैले लिन पाउँदैन। हिंसा पनि आफ्नै, शान्ति पनि आफ्नै, मानवाधिकार पनि आफ्नै, मारकाट पनि आफ्नै। जसो गरे पनि त्यो मारकाट त राम्रै थियो त भने मैले गरेँ, त्यसले त दुःख दियो नि अलि, त्यही भएर छोड्या। त्यतापट्टि पनि म नजाउँ। अहिले डिफेन्डरहरूको रक्षा गर्नु छ। अहिले पनि भने धम्काउने पनि साधारण धम्की होइन, अत्यन्तै अमानवीय धम्कीहरू। त्यस्ता धम्कीहरू दिने कुराहरू भइरहेका छन्, मैले थाहा पाइराखेको छु। र यस्ता खालका असामाजिक खालका क्रियाकलापहरू मानव अधिकार विरुद्ध छन् र हामी मानव अधिकार रक्षकहरूको, मानव अधिकारका निम्ति लड्ने योद्धाहरूको सम्मान गर्दछौँ। भ्रम फैलाउनु, भ्रमको बादल छर्नु सजिलो हुन्छ, भन्ने कुराहरू गर्न सजिलो हुन्छ, तर एउटा निर्दिष्ट गन्तव्यका साथ अगाडि बढ्नु, त्यसका लागि भ्रमहरूलाई चिर्नु र सही बाटोमा देशलाई अगाडि बढाउनु सजिलो कुरा होइन। कस्तो प्रदेश हो त्यस्तो खालको हुनु हुँदैन भन्ने। 20% जनता गरिबीको, निरपेक्ष गरिबीको रेखा मुनि छ भने 25% बालबालिका, कमसेकम 25% बालबालिका निरपेक्ष गरिबीको रेखा मुनि छन् अथवा भोकले तडपिएका छन् अथवा राम्रो नाना अरूले लाएको हेर्छन्, राम्रो खाना अरूले खाएको हेर्छन्, न्यानो नाना अरूले लाएको हेर्छन्, अरू स्कुल गएको हेर्छन्, आफू स्कुल जान गाह्रो छ, स्कुल जान पर्यो भने पनि जाने नाम मात्रै हुन्छ। बाल सुलभ स्नेह हाम्रा सन्तति, हाम्रा भविष्य भएको हुनाले उनीहरूले प्राप्त गर्नुपर्ने स्नेह सुविधा केही पाएका छन्। हामी लेखिएको मानवाधिकार मात्रै मानवाधिकार होइन। प्लेकार्डमा जुन उल्लेख गरिएको हुन्छ मानवाधिकारको हनन भनेर, भोकले तडपिए।